परमात्मने नमः। अथ पुरुषोत्तम महात्म्यम। दर्शकवृन्द, ओमकार टिभी नेपालमा हजुरहरूलाई म हार्दिक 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 स्वागत गर्दछु। हिजो मैले हजुरहरूलाई पुरुषोत्तम महात्म्यको प्रथम भागको भिडियो उपलब्ध गराएको थिएँ। आज म हजुरहरू समक्ष पुरुषोत्तम महात्म्यको द्वितीय भागको कथालाई लिएर आएको छु। हजुरले अवश्य आशा छ तन मन धन लगाएर पुरुषोत्तम मासको कथालाई श्रवण गर्नुहुनेछ। हिजोको प्रसङ्गमा हामीहरूले श्रवण गरेका थियौँ, नैमिषारण्य नाम गरेको अत्यन्त पावन भूमिमा शौनक आदि गरिएका 88,000 ऋषिहरू 1000 वर्षमा समाप्ति हुने एउटा यज्ञको आयोजना गरेर बस्नुभएको थियो। त्यसबेला सुतजी महाराजको आगमन भयो। सुतजी महाराजलाई दिव्य आसनमा बसाएर ऋषिहरूले प्रश्न गरे, हे गुरुदेव, हामीहरू पापले भरिएका छौँ, कलियुगका व्यक्तिहरूको कल्याण र हाम्रो कल्याणको लागि एउटा भगवतको कथा सुनाउनुहोस्। हामीले धेरै कथा सुनिसक्यौँ, अब हामी पुरुषोत्तम मास अथवा मलमासको कथा श्रवण गर्न चाहन्छौँ भनेर प्रश्न गरिसकेपछि सुतजी महाराजले अगाडि कथालाई बढाउनु भएको थियो। आउनुहोस्, आज कहाँ कस्तो प्रसङ्ग आउँछ त द्वितीय अध्यायमा भनेर हामी कथामा प्रवेश गर्नेछौँ। राज्ञा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। राजा परीक्षितलाई शुकदेव स्वामीले भागवतको पुण्यपद कथा सुनाउनुभयो। सुनाइसकेपछि 7 दिनमा उनको मुक्ति भयो। तब यज्ञ गर्ने उद्योगमा लागेका ब्राह्मणलाई हेर्ने इच्छाले म यहाँ आइपुगेको हुँ। म राजा परीक्षितलाई भागवत लगाएको ठाउँमा गएको थिएँ, उनको मुक्ति भयो। मुक्ति भइसकेपछि म यज्ञ गर्ने इच्छाले उद्योग हुनुभएका हजुरहरूको दर्शन गर्नको लागि भनेर म यहाँ आएको हुँ। आज म हजुरहरूको दर्शनले अत्यन्त कृतार्थ भएको छु भनेर सुतजी महाराज शौनक आदि गरेका ऋषिहरूलाई भन्नुहुन्छ। फेरि ऋषिहरूले भन्नुहुन्छ, हे साधु, हे सुतजी, अब अरू कुरा गर्न छोडेर कृष्णद्वैपायन व्यासका मुखबाट उहाँका कृपाले जो सुन्नुभयो त्यो अपूर्व विषय हामीहरूलाई बताउनुहोस् भनिसकेपछि साराको पनि सार रूप मनलाई प्रसन्न पार्ने अमृतभन्दा पनि ज्यादै श्रेष्ठ त्यो पुण्य कथारूप अमृत हे महाभाग हामीहरूलाई पियाउनुहोस् भनिसकेपछि तब सुतजीले भन्नुभयो, तपाईँ सज्जनहरू हो जो मलाई सोधिराख्नु भएको छ, यसैले गर्दा म बिलोश्रम भएर पनि धन्य छु। आज हजुरहरूले जुन भगवानको कथा श्रवण इच्छा व्यक्त गर्दै हुनुहुन्छ, आज हजुरहरू पनि धन्य हुनुहुन्छ र म भगवानको कथा श्रवण गराउन पाएकोले म पनि कृतकृत्य भएको छु भनेर आज शौनक आदि ऋषिहरूलाई सुतजी महाराजले भन्नुहुन्छ। अनि अगाडि गएर भन्नुहुन्छ, मैले गुरुदेवको मुखारविन्दबाट जे जति कथा सुनेको छु, यथा धीतम यथामति यथा ज्ञान, जति ज्ञान छ म त्यति हजुरहरूलाई कहन्छु, हजुरहरू सावधान भएर सुन्नुहोस् है भनेर भन्नुहुन्छ। त्यसपछि अघि कुनै समयमा नारदजी धेरै तपस्वीहरूले, सिद्धहरूले, देवताहरूले पनि सेविएको बर, रुद्राक्ष, अमला, बेल, आँप, आम्रातक, जाम्नातक, कैथ, जामुन, कदम आदिका रुखहरूले अति पवित्र गङ्गा र अलकनन्दा नदीद्वारा सुचिन्वत श्री बद्रिकाश्रममा उहाँ गएर महामुनि नारायण भगवानलाई दण्डवत गरे। गच्छन् नरनारायणालयम् एकदा नारदो गच्छन् नरनारायणालयम् भनेको छ। एक समय नारदजी भगवान नरनारायणको आश्रम बद्रिकाश्रममा जानुभयो, जहाँ अलकानन्दले बद्रिकाश्रमको शोभा बढाइरहेकी थिइन्। अनेक प्रकारका वृक्षहरू सुशोभित थिए, जहाँ रुद्राक्ष, अमला, बेल, आँप, आम्रातक, जामनातक, कैत, जामुन आदि गरेका अनेकका वृक्षहरूले जुन वन अत्यन्त सुशोभित भइरहेका थिए। कस्तो हुनुहुन्थ्यो नरनारायण भन्दाखेरि यहाँनिर भन्नुभएको छ, परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारी प्रसुत बहुल प्रभम। परब्रह्मणि जो परब्रह्म परमात्मा परमेश्वर हुनुहुन्छ, देवताको पनि देवता जो हुनुहुन्छ तपस्वी नारायण, काम क्रोध मोह मोद मोह मात्सर्य यो छ शत्रुलाई जितेका। हाम्रो शरीरमा हेर्नुहोस्, छवटा शत्रुहरू हाम्रो शरीरमा हामीहरूले पालेका छौँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा शत्रुलाई हामीले विजय प्राप्त गर्न सक्यौँ भने मात्र हामीले जीवनमा सफलता हासिल गर्दछौँ। आज यस्ता छवटा शत्रुलाई पनि विजय प्राप्त गरेर ती इन्द्रियहरूलाई जितेर आज भगवत चिन्तनमा तपस्यामा तल्लीन भएर बद्रिकाश्रममा नरनारायण भगवान विराजमान हुनुहुन्थ्यो। त्यहाँ गएर नारदजी महाराजले बद्रिकाश्रममा गएर नारदजी महाराजले प्रणाम गर्नुभयो श्री नरनारायण भगवानलाई। अनि के भन्नुहुन्छ त भन्दा, कृत्वाञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुम। नारद उवाच, हे प्रभु, हे सत्ययोनि, तपाईलाई नमस्कार छ, तपाईको शरणमा आएको छु। तपाईको यो तपस्या त सम्पूर्ण प्राणीलाई शिक्षाको लागि, मर्यादा स्थापनाको लागि हो। हजुरले यो जुन नित्य निरन्तर बद्रिकाश्रममा बसेर तपस्या गर्दै हुनुहुन्छ, यो तपस्या त सम्पूर्ण प्राणीलाई शिक्षा दिनको लागि। अवश्य पनि यो जीवनमा तपस्या गर्नुपर्छ है। मनुष्य जीवन पाएर तपस्या गर्नुपर्दछ। मनुष्य जीवन केवल भोग विलासको लागि मात्र होइन। खाने पिउने सुत्ने काम त पशुले पनि गर्छ। केवल मनुष्य भएर खाने पिउने सुत्ने काम गरेर मात्र हुँदैन, मनुष्य जीवनमा त तपस्या गर्नुपर्छ है भनेर हजुरले शिक्षा दिनको लागि यो तपस्या गरेर बस्नुभएको छ। अनि अगाडि गएर भन्नुहुन्छ, यो पृथ्वी त पुण्यात्मा र पापी जनहरूले ढाकिएको छ, अर्थात् तपाईकै पुण्यले अडिएको छ, नत्र डुबिसक्थ्यो। जस्तो पहिले सत्ययुगहरूमा एउटाले गरेको पाप वा पुण्य त्यो समस्तले भोग्नु पर्थ्यो, त्यस्तो स्थितिलाई हटाएर कलियुगमा केवल गर्ने मात्र पुण्य या पापले लिपिन्छ। सत्ययुगमा दर्शकवृन्द, जसले पाप गर्यो आफ्नो परिवारले पाप गरेमा एवं गर्ने भोग्ने दाता भोक्ता दुवैले पाप भोग्नु पर्दथ्यो। तर यो कलियुगमा त्यस्तो छैन। यो कलियुगमा हजुरहरूको परिवारले यदि हजुरहरूको परिवारमा कोही नास्तिक छ, कोही भगवत चिन्तनदेखि रहित छ भने जसले पाप गर्यो उसले मात्र त्यो पापको सजाय भोग्नुपर्दछ। दारा प्रत्यगृहा सक्ता तेषां हितकरं चयत। अगाडि गएर भन्नुहुन्छ, यो पृथ्वीमा त धेरै पापी मनुष्यहरू छन्। पृथ्वी माता त पापी मनुष्यको भारले गर्दा ब्रह्माजीको शरणमा उहिले गइसक्थिन्, तर हजुरको तपस्याको कारणले गर्दा, हजुरले तपस्या गरेको कारणले गर्दा तिनीहरूको सम्पूर्ण पापहरू प्रक्षालन भएका छन् र तिनीहरूको पापले गर्दा पृथ्वी भारभूत हुन अलिक कम भएकी छिन्। भगवान प्राणिनः सर्वे विषया सक्त न सक्त मानसाः। भगवान, यो कलियुगमा त सम्पूर्ण मनुष्यहरू विषय आसक्तिले लिप्त भएका छन्। दारा आफ्नो पत्नी, परिवार, पुत्र, बन्धु बान्धवमा आसक्ति भएर बसेका छन्। तिनीहरूको लागि कल्याणको उपाय केही छ? यदि तिनीहरूको लागि कल्याणको उपाय छ भनेदेखि हजुरले केही बताइदिइबक्सियोस् न। विष्णु उपकारका प्रिय हुनुहुन्छ भन्ने वेदमा निश्चय ठोकुवा गरिएको छ। त्यसै कारण तपाईँको मुखारविन्दबाट केही सुन्न चाहने। नाम, म ब्रह्मलोकबाट आएको हुँ। भगवान विष्णु त यस्तो दयालु हुनुहुन्छ नि दर्शकवृन्द, जसको एक नामले तरिन्छ यो भवसागर। अजामिल जस्तो पापी पनि हजुरको एक नामले भवसागर तरो भने यसै कारणले गर्दा अब हजुरले केही शिक्षा दिनुहुन्छ भनेर म ब्रह्मलोकबाट यहाँ आएको छु। त्यसकारण प्राणी मात्रको उपकारको लागि जसको श्रवण मात्रले निर्भय पद मोक्ष मिलोस्, त्यस्तो कथा सर अहिले बताउनुहोस्। नारदको यस प्रकारको कुरो सुनेर भगवान ऋषि केही हाँसेर भुवनैलाई पवित्र पार्ने पुण्य कथा कहन लाग्नुभयो। श्री नारायणले भन्नुभयो, गोपाङ्गना वदन पङ्कजसट पदस्य रासेश्वरस्य राशिकाभरणस्य पुंसः। के भन्नुहुन्छ नारायण भन्दाखेरि, नारद गोपीजनका मुखकमलका भ्रमर रास क्रीडाका सर्वे सर्वा रसिकजनका अलङ्कार वृन्दावन विहार गर्ने ब्रजका मालिक आदिपुरुष भगवानको पुण्य कथा हे नारद तिमी सुन। गोपीजनका मुखकमलका भ्रमर, गोपीजनहरूका सार रास क्रीडा गर्नमा अत्यन्त सर्वे सर्वा हुनुभएका रसिकजनका अलङ्कार, जो रसिकजन छन् उहाँका लागि त भगवान यस्तो पावन हुनुहुन्छ, यस्तो पावन हुनुहुन्छ। वृन्दावनमा विहार गर्ने शपथरमणम, वृन्दावनमा गोप गोपीका साथमा विहार गर्ने ब्रजका मालिक, जो ब्रजका मालिक हुनुहुन्छ, जो आदि पुरुष भगवान, जो मोक्षलाई दिनेवाला हुनुहुन्छ, जसको कथा सुन्न अमृत समान छ, त्यस्तो भगवानको कथा तिमी सुन हे नारद भनेर भन्नुहुन्छ। आँखा झिमिक्क गर्दाखेरि नै विश्व रचना गर्ने त्यस्ता शक्तिशालीको कर्म वर्णन गर्न हे बाबु नारद पृथ्वी लोकमा को सक्दछ र?
जसले एक मुस्कानमा, जसले एक आँखा झिमिक पार्दा फेरि यो सारा संसारको प्रलय गर्नुहुन्छ, यो सारा संसारको सृष्टि गर्नुहुन्छ, त्यस्ता भगवानको कथा श्रवण गराउन सक्ने को सामर्थ्यवान व्यक्ति छ र यो संसारमा? हे नारद, बाणीले वर्णन गरेर नभ्याइने भगवानको चरित्रलाई तिमी पनि भलिभाँति जान्दछौ, तैपनि दरिद्रता र विधवा हुन नदिने यस कथालाई तिमी अत्यन्त ध्यानपूर्वक सुन, जुन कथाको श्रवण गर्नाले दरिद्रता, विधवता, कुनै पनि प्रकारको दोषलाई भोग्नु पर्दैन। नारदजीले भन्नुभयो, हे मुनि, पुरुषोत्तम कुन देवता हुनुहुन्छ, उहाँको महात्म्य के हो, पुरुषोत्तम भगवान को हो र उहाँको महात्म्य कस्तो छ भनेर नारदजीले प्रश्न गर्नुभयो। तब सुतजीले भन्नुभयो, नारदजी भनेको कुरा सुनेर मुनि नारायणले एक मुहुर्त जति पुरुषोत्तमको राम्रोसँग मन लगाएर ध्यान गर्नुभयो अनि भन्नुभयो, श्री नारायण भन्नुहुन्छ, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणसहितको छ। त्यस महिनाका स्वामी पनि दयाका खानी पुरुषोत्तम नै कहिनुहुन्छ। तब नारदजीले भन्नुभयो, मधुमास आदि अनेक महिनाहरू छन्, ती आफ्ना आफ्ना मालिकले सहित भएका छन् भन्ने मैले सुनेको छु। नारद उवाच सन्ति मध्वादयो मासाः स्वेशराष्ट्र श्रुता मया तन्मध्ये न श्रुतो मासः पुरुषोत्तम संज्ञकः। मैले मधुमास आदि गरिएका अनेक मासहरू छन् भन्ने कथा सुनेको छु। तिनीहरूका आफ्ना मालिक छन्, तिनीहरूका आफ्ना इष्टदेवता छन्, तर पुरुषोत्तम महिनाको नाम मैले कहिले पनि सुनेको छैन र यो पुरुषोत्तम महिनाको मालिक को हो, पुरुषोत्तम महिना कुन महिना हो, हजुरले मलाई कृपा गर्नुहोस् भनिसकेपछि भगवान नारायण भन्नुहुन्छ, हे नारद, तिमी अत्यन्त सावधानपूर्वक सुन, म तिमीलाई पुरुषोत्तम महात्म्यको कथा श्रवण गराउँदछु। भनिसकेपछि फेरि नारदजी प्रश्न गर्नुहुन्छ, किम कर्तव्यम कथम स्नानं किम दानं तत्र सम्पते स्वरूपस्य तस्य मासस्य सविधान वद प्रभु। हे प्रभु, मलाई यो पुरुषोत्तम महिनाको कथा विधिपूर्वक बताउनुहोस्। हे सत्यपति, यो महिनामा के गर्नुपर्दछ, कसरी स्नान गर्नुपर्दछ, के कुरो दान गर्नुपर्दछ, यस महिनाको जप पूजा उपवास आदि साधन के हो, यो महिनाको विधान गर्नाले कुन देवता खुसी हुनुहुन्छ अथवा के फल दिनुहुन्छ। हे तपोधन, साधुहरू र दुखीमाथि दया गर्नेहरूले नसोधिएको कुरा पनि भन्दछन्, त्यसकारण यो मैले सोधेको हुँ। र अरू पनि जो कोही तत्त्व छ त्यो तपाईँ भन्नुहोस्। पृथ्वी तलमा अर्काको भाग्यपछि लाग्ने, दरिद्रताले पीडित, सधैँ रोगी रहने, छोराछोरी चाहने, जटा लाटा दम्बीको चिज नमिल्ने, मनोरथ नपुग्ने, शक्तिहीन, कुरूप, रोगी, कोडी, लुता, लङ्गडा, कति कति काना, अन्धा, इष्टमित्र परिवार, आप्तजन, बाबु आमाबाट अलगिएका, शोक दुःख आदिले ठाडै सुकेका, आफ्नो इष्ट वस्तुले त्यागिएको जो मनुष्यहरू जन्मेका छन्, इष्टमित्र कलत्राप्त पितृमातृवियोगिनः शोक दुःख आदि शुष्काङ्गाः श्रेष्ठ वस्तु विवर्जिताः, इष्टमित्रले त्यागिएका, बन्धुबान्धवले त्यागिएका, पितृमातृबाट वियोग भएका, अनेक प्रकारका दुःखले घेरिएका ती व्यक्तिहरू पनि जन्मेका छन्। तिनीहरूको कल्याणका लागि पनि हजुरले यो कथा अवश्य भन्नुहोस्। वैधव्यं वन्ध्यता दोषं हीन गत्वा दुराधयः रक्तपित्त्याद्यपस्मार राजयक्ष्मादयश्च। वैधव्य, बन्ध्यता दोष, अङ्गहीनता, दुर्बुद्धि पनता, रक्तपित्त आदि, मृगी, छारे, राजयक्ष्मा आदि जो रोग छ ती सारा रोगहरूलाई पनि नाश गर्नेवाला भगवानको कथा छ। दुःखितोस्मि जगन्नाथ कृपा कृत्वा मम परिहि, म अत्यन्त दुःखी भएको छु र मेरो कल्याणका लागि र यो जगतको कल्याणका लागि हजुरले भगवानको कथा अवश्य सुनाउनुहोस्। हे ब्रह्मन, मेरो मनलाई प्रसन्न पार्ने विषय विस्तारपूर्वक बताउनुहोस्, किनकि प्रभु तपाईँ सबै कुरो जान्ने, सबै तत्त्वका खानी हुनुहुन्छ। सर्वज्ञ सर्वतत्त्वानां निधानं त्वमसि प्रभु। हजुर सम्पूर्ण तत्त्वका ज्ञाता हुनुहुन्छ र सम्पूर्ण कुराका जानकारी राख्नेवाला हुनुहुन्छ। यसै कारणले गर्दा हजुरले मलाई पुरुषोत्तम महिनाको कथा श्रवण गराउनुहोस्। तब सुतजीले भन्नुभयो, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले सोधिएको हित नै कारण भएको रसिलो वचन सुनेर देवताका पनि देवता नारायणले चन्द्रमाको किरण जस्ता शान्त नारद मुनिलाई सम्मान गरेर नयाँ मेघ गर्जे जस्तै सुन्दर वाणीले भन्नुभयो। दर्शकवृन्द, हजुरलाई मैले आज पुरुषोत्तम मास महात्म्यको द्वितीय अध्यायको कथा श्रवण गराएँ। हजुरलाई यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानल मन परेमा सब्सक्राइब लेखेको जुन रातो बटन छ, मेरो फोटोदेखि अगाडिपट्टि रातो बटन छ, त्यो बटनलाई दबाउन पनि नबिर्सिनुहोला। हजुरले त्यो बटनलाई दबाएर अलमा गएर थिच्नुभयो भने मैले जति पनि भिडियोहरू अपलोड गर्छु हजुरले तत्काल तत्क्षण सुन्न चाहनुहुन्छ। यदि कसै हजुरहरूलाई यो सब्सक्राइब गर्न आउँदैन भने हजुरहरूले आफ्नो नातिलाई, आफ्नो छोराछोरीलाई भन्नुहोस्, गुरुदेवको कथा आइरहेको रहेछ, नित्य निरुत्तम पुरुषोत्तमको कथा रहेछ, मलाई सुन्न मन लाग्यो, ए बाबु ए नानी सब्सक्राइब गरिदेऊ न, यो अलमा थिचिदेऊ न भनेर भन्नुहोस् भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। प्रस्त हरिगुरुगाई अस्तु। जय श्री राधे राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति।